दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
दर्शकहरू नमस्कार। यो दिव्यपुरीको कार्यक्रमको छायाङ्कनको क्रममा अहिले हामी यो पशुपतिनाथको प्राङ्गणमा रहेको सुमार्गी भवनमा आइपुगेका छौँ। आज म यहाँ चर्चा गर्न आइरहेको छु। हुन त एउटा मैले एकजना साधक पनि हुनुहुन्छ, उहाँले एउटा आध्यात्मिक संस्था पनि खोल्नु भएको छ। उहाँ हुनुहुन्छ उज्जवल अधिकारीज्यू। उहाँले चाहिँ क्रियायोगको बारेमा, क्रियायोग साधना, नेपालमा पनि क्रियायोग साधना गराइँदैछ भनेर पोस्ट गरिरहनु भएको थियो। त्यसको बारेमा बुझ्न र श्रद्धेय गुरुदेवको बारेमा र यो समग्र क्रियायोगको बारेमा चर्चा गर्न हामी आज यो प्राङ्गणमा आइपुगेका छौँ। यो कार्यक्रम पनि यही प्राङ्गणमा हुँदैछ। कार्यक्रममा म स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ उज्जवल अधिकारी सर। नमस्कार सर।
नमस्कार।
सरसँग मेरो यो पहिलो भेटघाट हुन त हाम्रो मेसेन्जरमा चर्चा भइरहेको छ।
हजुर
सरले त अब एउटा जुन उज्जवल फाउन्डेसन भनेर जुन नियमित रूपमा भागवत धाममा त्यसमा चाहिँ विभिन्न यो परमहंस योगानन्दको योगीको आत्मकथा लगायत विभिन्न चर्चा परिचर्चा आध्यात्मिक चर्चा गरिरहनु भएको हुन्छ। अनि यसै क्रममा चाहिँ हजुरले चाहिँ जुन क्रियायोगको बारेमा जुन एकजना गुरुदेवको तस्बिर राखेर क्रियायोग गराइन्छ भनेर जुन अहिले विभिन्न सामाजिक सञ्जालहरूमा प्रस्तुत गरिरहनु भएको छ होइन, यो कार्यक्रमको सुरुवातमा नै दर्शकहरूको लागि, जिज्ञासु दर्शकहरूको लागि क्रियायोगको बारेमा बताइदिनुहोस् न। यो क्रियायोग भनेको चाहिँ के हो सर?
हजुर, हस्, धन्यवाद राजनजी। अब क्रियायोग भनेर अहिले धेरै मान्छेहरूले, धेरै गुरुहरूले आफूले सञ्चालन गरेका योगहरूलाई पनि क्रियायोग भन्ने गर्नुभएको चाहिँ मैले देख्ने गरेको छु, मैले सुन्ने गरेको पनि छु। त वास्तवमा अहिलेको समयमा क्रियायोग भनेको चाहिँ महाअवतार बाबाजीले लाहिडी महाशयलाई रानीखेतमा जुन योग दिनुभयो त्यसलाई क्रियायोग भनेर नामाकरण गर्नुभयो र लाहिडी महाशयलाई के भनेर दिनुभयो भनेदेखि यो गृहस्थहरूका लागि पनि तिमीले दिनु अब भनेर लाहिडी महाशयलाई दिनुभयो र लाहिडी महाशय आफै गृहस्थ हुनुहुन्थ्यो, आफै इन्डियाको रेलवे विभागको चाहिँ एकाउन्टेन्ट हुनुहुन्थ्यो, कर्मचारी मान्छे, परिवार भएका मान्छे। उहाँले त्यसको साधना गरेर त्यस साधना पश्चात आफ्ना धेरै शिष्यहरूलाई क्रियायोगको बारेमा इनिसिएसन गर्नुभयो, दीक्षा दिनुभयो। त्यसरी महाअवतार बाबाजीले लाहिडी महाशयलाई प्रदत्त गर्नुभयो र लाहिडी महाशयबाट शिष्य गुरु शिष्य परम्परा अनुसार यो क्रियायोग चल्दै आएको छ। र यो क्रियायोगमा विशेषतः अहिले देखिएको के हो भनेदेखि जब क्रियायोगको बारेमा आम मानिसमा खासै ज्ञान थिएन, जब परमहंस योगानन्दको 1946तिर योगीको आत्मकथा प्रकाशित भयो त्यसपछि मात्रै मान्छेहरूलाई चाहिँ क्रियायोगको बारेमा आम पब्लिकले पनि बिस्तारै त्यसको बारेमा ज्ञान प्राप्त गरे, नत्र भने यो चाहिँ गुरु शिष्य परम्परामा मात्रै सीमित थियो।
आत्मकथा।
र यही गुरु शिष्य परम्परा अन्तर्गत लाहिडी महाशयका प्रथम शिष्य पञ्चानन भट्टाचार्य हुनुहुन्छ, जसको बारेमा योगीजीले, परमहंस योगानन्दजीले आफ्नो पुस्तकको, योगीको आत्मकथाको त्यो पुस्तकको 35, 36 या 36 र 37 नम्बरको च्याप्टरमा उल्लेख गर्नुभएको छ। त उहाँ प्रथम शिष्य हुनुहुन्छ पञ्चानन भट्टाचार्य। पञ्चानन भट्टाचार्यपछि श्रीशचन्द्र मुखर्जी हुनुभयो। यो म लाइनेजको कुरा गरिरहेको छु।
हजुर,
श्रीशचन्द्र मुखर्जीको चेला मथुरा बाबा हुनुभयो, मथुरा बाबाको चेला साधु शरण बाबा हुनुभयो र साधु शरणको चेला धनञ्जयजी महाराज हुनुहुन्छ, जो उहाँ मेरो परम श्रद्धेय गुरुदेव हुनुहुन्छ।
पर्सि आउँदै हुनुहुन्छ उहाँ नै होइन?
पर्सि आउने 7 गते मेरो गुरुदेवको चाहिँ जन्मदिन हो र 8 गते चाहिँ 7 र 8 गते हामीले गुरुदेवको जन्मदिन नेपालमा मनाउने, अनि त्यसपछि नेपालमा पनि आम पब्लिकलाई क्रिया दीक्षाको बारेमा जानकारी गराउने, यदि कोही इच्छुक छन् भनेदेखि उहाँहरूलाई पनि त्यो क्रिया दीक्षा लिन को लागि त्यो सुविधा प्रदान गर्ने उद्देश्य राखेर चाहिँ हामीले यो आयोजना गरेका छौँ।
हजुर, भनेपछि सर यो अब जसरी क्रियायोगको कुरा अघि हजुरले उठान गर्नुभयो होइन, जुन अब आज हामी कार्यक्रमले त्यसैको उसमा सेरोफेरोमा आधारित रहेका छौँ, जसरी भगवद् गीतामा पनि क्रियायोगको उल्लेख गरिएको छ होइन, जसरी यहाँले भन्नुभयो परमहंस योगानन्दज्यूले जुन क्रियायोगको दीक्षाको कुरा, क्रियायोगको बारेमा चाहिँ त्यहाँ चाहिँ अब जुन परमहंस योगानन्द जो हुनुहुन्छ नि उहाँको मार्फत जो युक्तेश्वर गिरीले जुन परमहंस योगानन्दलाई जसरी होइन त्यो अब यसरी हजुरले यताकोतिरको कुरा गर्नुभयो होइन, यहाँ चाहिँ मैले अब देख्दाखेरि अरू धेरै ठाउँहरूमा पनि क्रिया दीक्षाको कुराहरू उठान भइरहेको हुन्छ।
हजुर हजुर।
जसरी हामीले क्रिया यो परमहंस योगानन्दको आश्रम पनि छ होइन, जसरी यो के फरक हो कि सर एउटै हो कि यो विभिन्न पाटो हो कि यसमा विविधता हो कि यो के हो, मैले बुझ्न चाहेको सर।
ए, मलाई त्यस्तो लाग्दैन, यो फरक हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब तर चाहिँ यसको के हो, मूल तत्त्व चाहिँ के हो भनेदेखि यसमा तिनवटा कुरा हुन्छ। यसमा एउटा मुद्रा हुन्छ, अर्को चाहिँ तपाईँको मन्त्र हुन्छ र अर्को एउटा चाहिँ कर्म हुन्छ।
ए
त्यो मुद्रामा बसेर श्वासको कर्महरू चलाउने र त्यो कर्महरू चलाउँदाखेरि त्यो मन्त्रलाई कहाँ कहाँ उच्चारण गर्ने, कहाँ कहाँ त्यो मन्त्रको स्मरण गर्ने, यो तिनवटा क्रिया, यो तिनवटा कर्म चाहिँ क्रियायोगभित्र हुन्छ। यसमा धेरै ठुलो चाहिँ समस्या छैन। अब जहाँसम्म परमहंस योगानन्दजीको कुरा यहाँले गर्नुभयो, परमहंस योगानन्दजीलाई हामीले त्यो योगीको आत्मकथा पढ्दा पनि हामीले के थाहा पाउँछौँ भने उहाँ पूर्वीय समाजको लागि होइन, उहाँ पश्चिमी समाजको लागि तयार पारिनु भएको।
हजुर।
त परमहंस योगानन्दजीले जे जति क्रियायोगको चाहिँ विस्तार गर्नुभयो, यो पश्चिमी समाजको आवश्यकता हेरेर विस्तार गर्नुभयो। अब यता पञ्चानन भट्टाचार्यजी जो चाहिँ यो पूर्वीय सभ्यतामा जो बस्नुभएको थियो होइन, रहनुभयो, उहाँहरूले त्यसलाई एज it is जस्ताको तस्तै हामी सुन्ने गर्छौँ नि। भगवद् गीतालाई तपाईँको चाहिँ नि भक्तिवेदान्त स्वामी प्रभुपादले के भन्नुभएको छ?
प्रपात।
भगवद् गीता यथार्थ यथारूप भन्नुभएको छ नि होइन। त्यो यथारूप भन्नुको अर्थ के हो? त्यो हिजो जस्तो थियो आज पनि त्यस्तै छ भनेर उहाँले भन्नुभएको हो। त मैले पनि यहाँ भनिरहँदाखेरि के भन्न चाहेको भने जुन पञ्चानन भट्टाचार्य मार्फत जुन आयो, जुन चाहिँ यही भूमिको लागि, यही धरातलको लागि, यहीँका बासिन्दाको लागि तयार गरिएको थियो, त्यो एज it is जस्ताको तस्तै आजसम्म आएको छ। त्यसो भएको हुनाले यो कहिलेकाहीँ मान्छेको रहनसहन, बसोबास, उसको व्यवहार होइन, विश्वास अनुसार पनि यस्ता चिजहरू थोरै एकदम आत्मसाक्षात्कार भएका गुरुहरूले होइन आवश्यकता अनुसार आफ्नो किसिमले ढाल्नका लागि, उनीहरूलाई अभ्यास गराउनका लागि कसरी सहज हुन्छ, कसरी उनीहरूलाई त्यो अभ्यासमा लिएर आउन सकिन्छ, आखिर जाने त मूल तत्त्व एउटैमा हो, तर अभ्यासका हिसाबले कसरी सहज हुन्छ भनेर आफ्नो आफ्नो किसिमले अलिकति थोर बहुत तलमाथि भएको हुनसक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि अब कति व्यक्तिहरूले सोधिरहनु भएको हुन्छ होइन, खास अरू योग र जसरी क्रियायोगको कुरा गरिहाल्नुभयो होइन, अब त्यसमा चाहिँ यहाँ अब पात्रताहरू कस्तो हुन्छ, कस्ता किसिमका व्यक्तिहरूलाई दीक्षा दिइन्छ, के छ होइन?
पहिलो कुरो त सबैभन्दा ठुलो कुरो परमात्मामा विश्वास र आफू आत्मामा विश्वास, पहिलो कुरो, पहिलो शर्त यो। दोस्रो कुरो, दोस्रो शर्त के हो भने हामी मानिस आफैमा मांसाहारी होइन प्राणी, जन्मदै मांसाहारी प्राणी होइन र त्यसले गर्दा पनि यो क्रिया दीक्षा लिनेहरूले चाहिँ सकेसम्म हाम्रो चाहना के भने माछा मासु नखाउन्, धुम्रपान मद्यपान नगरून् होइन भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। यो उद्देश्य पनि किन हो भनेदेखि क्रिया दीक्षा लिएर अनि मद्यपान धुम्रपान गरियो भनेदेखि त्यसबाट जति उपलब्ध हुनुपर्ने त्यो उपलब्धि प्राप्त हुँदैन भने लिनु र नलिनुको के अर्थ रहन्छ?
त्यो
त्यसो भएको हुनाले यदि धुम्रपान मद्यपान छोडेर यसमा अभ्यासमा लीन हुन सक्यो भने यसले उपलब्धि दिन्छ, अन्यथा यो लिएर मात्रै यो के हो भने यो अरू जस्तो मन्त्र एक ठाउँमा बसेर मन्त्र जप गर्ने, माला जप गर्ने कुरा होइन, यो अभ्यास गर्ने कुरा हो। यो बिहान बेलुकी अभ्यास गर्नुपर्छ। अभ्यास गर्दै जाँदाखेरि तपाईँका शरीरका तन्तुहरू, शरीरका कोषहरूलाई यसले ब्यालेन्स गर्छ। यो ब्यालेन्स गर्दै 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 जाँदाखेरि के हुन्छ भनेदेखि यो ब्रह्माण्डमा भएका कस्मिक ऊर्जाहरू तपाईँ भाटमा आउँदाखेरि के हुन्छ, तपाईँले सहज रूपमा त्यसलाई स्वीकार गर्न सक्नुहुन्छ, सहज रूपमा तपाईँले धान्न सक्नुहुन्छ।
स्वीकार।
अन्यथा तपाईँको चाहिँ नि 50 वाटको चिममा 100 वाटको चाहिँ नि सप्लाई पठाइदियो भने के हुन्छ? पड्किन्छ, होइन? त यो क्रियायोगले के गर्छ भने तपाईँलाई यी सबै ब्रह्माण्डमा भएका ऊर्जाहरू ग्रहण गर्न सक्ने, धान्न सक्ने, त्यसलाई चाहिँ सम्हाल्न सक्ने बनाउँछ।
त्यो सुरुमै थाहा हुन्छ त सर, किनभने यहाँ जसरी अब यहाँ आउँछन् नि व्यक्तिहरू दीक्षा लिन आउने, जसरी अघि हजुरले परमहंस योगानन्दको पुस्तकको कुरा गर्नुभयो, त्यसमा पनि लाहिडी महाशयलाई पनि एउटा जुन उहाँ एउटा जागिरे मान्छेलाई पनि त्यो एउटा कहाँ उहाँलाई बोलाएर त्यो ठाउँमा चाहिँ महावतार बाबाजीले जसरी उहाँलाई दीक्षा दिनुभयो नि होइन, त्यो कति वर्षको कति हुन त त्यो परमात्माको कृपा होइन। अनि त्यो हेर्नलाई त अब खास चाहिँ अब हामीले अहिले पनि के सुनिन्छ भने शिष्यहरू गएर धमाधम दीक्षा लिने एउटा क्वान्टिटी रूपमा संस्थाहरूमा पनि शिष्यहरू फैलाउने त्यो कुरा हुँदाखेरि चाहिँ त्यो पात्रता, त्यो जुन शिष्यमा उसमा दक्षता छ कि छैन, जसरी अघि वाटको कुरा गर्नुभयो, त्यो उसले थेक्न सक्ने उसमा त्यो हुन त यहाँ म खाँदिनँ भन्लान् होइन, त्यो भित्री रूपमा जाँच्ने, उसको त्यो सबै मूल्याङ्कन गर्ने, कति ठाउँमा गुरुकुलहरूमा 6 महिना 6 वर्ष लगाएर पनि गुरुले दीक्षा नदिने कुराहरू सुनिन्छ नि सर हामीले होइन। तर यहाँ चाहिँ अब कसरी दिन्छ त, मैले त्यो बुझ्न खोजेको अझै क्रियायोगको दीक्षा।
ए हजुर, यो चाहिँ यहाँलाई चाहिँ के भनेदेखि मैले यो पोस्ट गर्ने बेलामा के भनेको छु भनेदेखि सुरुमै सम्पर्क गर्नुहोला भनेको छु र सम्पर्क नम्बर दिएको छु। त्यसमा सम्पर्क गरिसकेपछि मैले उहाँहरूलाई चाहिँ शर्त चाहिँ यो यो छ है भनेर म पहिल्यै भन्छु। त्यो शर्तमा उहाँहरूले चाहिँ स्वीकार गरेर आउनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ लिन सक्नुहुन्छ। र मेरो यो पनि यहाँहरूसँग के निवेदन हो भने यो म पहिलोचोटि गर्दैछु हाम्रो यो नेपालमा पब्लिक रूपमा है, आम रूपमा चाहिँ पब्लिकली मलाई मेरो जहाँसम्म मेरो नलेजले भ्यायो होइन, मलाई थाहा छ, मैले जे बुझेको छु, मैले बुझेअनुसार चाहिँ यो पहिलोचोटि हामीले पब्लिकली गर्दैछौँ।
ए हजुर।
त्यसो भएको हुनाले सुरुमा केही चिजहरू तलमाथि हुन सक्छन्, त्यसलाई मैले अस्वीकार गर्दिनँ। तर मलाई अर्को पनि के विश्वास छ भनेदेखि यदि कसैले यो विश्वास लिएर यहाँ आयो भने बिस्तारै उसले क्रियायोगको अभ्यास उसले गर्यो भनेदेखि यी चिजबाट बिस्तारै उसलाई त्यो बाबाजीको कृपा त्यो रहन्छ र यी चिजहरू छुट्छन्, त्यो स्वाभाविक रूपमा छुट्दै जान्छ भन्ने मलाई लाग्छ।
सङ्ख्यात्मक रूपमा कतिजनालाई दिने त्यस्तो दीक्षा केही
मैले त्यस्तो सङ्ख्यात्मक रूपमा भनेर यतिजनालाई भनेर तोकेको छैन, तर होइन त्यस्तो चाहिँ होइन।
छैन? हजुर, तर जति आए पनि पाउँछन्। हजुर, पात्रता हेरेर।
त्यसो भएको हुनाले मैले पहिल्यै पात्रता, त्यही भएर फोन नम्बर दिएको छु, त्यहाँ कुरा हुन्छ, कुरा भइसकेपछि अहिले पनि मसँग 40-50 जनाले कुरा गरिरहनु भएको छ र उहाँहरूले के भन्दै हुनुहुन्छ, मासु छोड्न त सकिँदैन भन्नुभएको छ होइन, अनि यो एकैचोटि छोड्न त कहाँ सकिन्छ भन्नुभएको छ, बिहान बेलुकी बिहान आधा घन्टा बेलुकी आधा घन्टा तपाईँले समय छुट्याउनु पर्छ है भन्नु भन्दाखेरि त्यो भ्याइँदैन कि भन्नुभएको छ।
ए ए ए हजुर।
यस्ता चिजहरूले बिस्तारै घटाउँदै लिएर जान्छ। जो चाहिँ उपयुक्त पात्र हुनुहुन्छ, जो चाहिँ चाहनुहुन्छ वास्तवमा, उहाँहरूले त्यो अवसर पाउनुहुन्छ।
अनि यसको उद्देश्य चाहिँ के हो सर? सरको अब हुन त एउटा जुन आफ्नो एउटा संस्था पनि छ होइन, तर यो यसरी यो सरलाई चाहिँ किन यो खास हुन त गुरुदेवको पनि केही इच्छा होला, हजुरसँग गुरुदेवको कनेक्सन भइरहेको होला, के हो उद्देश्य चाहिँ खास?
गुरुदेवको कुनै पनि कनेक्सन मतलब उद्देश्य चाहिँ छैन, गुरुदेवको चाहना चाहिँ होइन, यो चाहिँ यो मेरो चाहिँ ऊ हो इच्छा।
हजुर, ए यो हजुरको आफ्नै? हजुर।
किनभने नेपालमा क्रियायोगको बारेमा मैले बुझेसम्म धेरै जना मान्छेहरूलाई चाहिँ क्रियायोग भन्ने शब्द चाहिँ थाहा छ, तर यसको विधि प्रक्रिया र गर्नुपर्ने के के हो भन्ने चाहिँ थाहा भयो जस्तो मलाई लागेन। मैले पशुपतिमा पनि म नाम लिँदिनँ, एकजना सन्तकै रूपमा बस्नुभएको मान्छेले मसँग कुरा गर्नुभएको थियो, अनि उहाँले के भन्नुभयो भने कि मैले लिएको पनि क्रिया दीक्षा नै हुनुपर्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ मलाई सोध्नुभयो उहाँले, तपाईँको क्रिया दीक्षा के हो कस्तो हो भनेर। मैले भने मेरो त गुरुदेवको आदेश छैन, बिना गुरुदेवको आदेश त म तपाईँलाई बताउन सक्दिनँ भने। अनि मैले उहाँलाई चाहिँ के भने भनेदेखि बरु तपाईँले आफ्नो बताउनुहुन्छ भनेदेखि चाहिँ मेरोसँग मिल्छ कि मिल्दैन त्यो चाहिँ म भन्न सक्छु भनेर भने। अनि उहाँले बताउनुभयो, उहाँले बताउनु भएको मेरो मैले जानेको मैले लिएको दीक्षासँग क्रिया दीक्षासँग मिलेन, अनि मैले मिलेन।
ए मिलेन।
अनि मैले आजभन्दा 2 वर्ष अगाडि हजुर मिलेन।
ए हजुरले कति सालमा लिनुभएको? 2 वर्ष अगाडि।
अनि मैले उहाँलाई भने हजुरको चाहिँ मेरोसँग मिलेन है।
भनेपछि यो फरक फरक छ, यो मार्केटमा हामीले देखिरहन्छौँ नि सर, कति कति कुराहरू
हो, मलाई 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 त्यस्तै लाग्छ राजनजी।
हजुर।
हेर्नुहोस्, मार्केटमा मान्छेले साधु सन्तहरूले क्रिया दीक्षा भनेर त्यसको महत्त्व चाहिँ, त्यो शब्दको महत्त्व चाहिँ बुझ्नुभयो, तर त्यो चाहिँ कहाँबाट आयो, कसरी आयो र त्यसभित्र के छ भन्ने कुरा चाहिँ त्यो बुझाउन नसकेको या बुझ्न नसकेको हो कि भन्ने चाहिँ लाग्छ मलाई।
सही।
त्यसो भएको हुनाले चाहिँ यो चिज चाहिँ अब हाम्रो नेपाल पनि त तपाईँको वैदिक भूमि हो होइन, देवभूमि हो, हिमालयको चाहिँ नि उसमा हो, काखमा बसेको।
देवभूमि।
अब यहाँ यो चिजलाई चाहिँ यो चिजबाट वञ्चित नरहोस् होइन, हाम्रो देश पनि त यो चिजबाट वञ्चित नरहोस्, यो चिज मा चाहिँ लाग्न चाहनेहरूले चाहिँ सजिलै त्यो अवसर प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ मैले यसलाई अहिले यो पटक चाहिँ यहाँ यो क्रिया दीक्षाको क्रिया साधना शिविरको चाहिँ आयोजना गरेको हुँ। यसमा गुरुदेवले चाहिँ म नेपालमा गर्न चाहन्छु भन्नुभएको पनि होइन, मैले आफैले अनुरोध गरेको हुँ, गुरुदेव हजुरको जन्मोत्सव नेपालमा मनाउँ यसपालि। त्यति बेला चाहिँ केही मान्छेहरू होलान्, धेरै म भन्न सक्दिनँ, 8-10 जना केही होलान्, उनीहरूलाई चाहिँ दिन पाइयो भने बिस्तारै हुन्छ, अगाडि बिस्तारै फैलिन्छ।
बिस्तारै फैलिन्छ भन्ने हजुरको विश्वास। किनभने मलाई एउटा के जिज्ञासा पनि आयो भने सर, जसरी हजुरले 19मा लिनुभयो नि दीक्षा होइन, अब त्यति बेला हजुरलाई पनि एउटा केही खोज थियो होला, प्यास थियो होला, अब विभिन्न उ गरेर दीक्षा लिनुभयो नि। अब कति जिज्ञासुहरूले चाहिँ त्यो दीक्षा पछिको चाहिँ के होला त परिवर्तन, आध्यात्मिक जागरण कतिको हुन्छ होइन, त्यो पनि सोध्न सक्नुहुन्छ नि। त्यो हजुर आफू व्यक्तिगत हजुरको अनुभूति चाहिँ कस्तो छ, किनभने त्यो दीक्षा लिइसकेपछिको
म पहिलो कुरा चाहिँ के भन्छु भने दीक्षा लिएपछि के हुन्छ, के प्राप्त गर्छु भन्ने उद्देश्य चाहिँ त्यो आफैमा गलत उद्देश्य हो कि।
होइन, आध्यात्मिक भौतिक भन्दा।
म एकैछिन भन्दैछु, गलत उद्देश्य हो होइन।
हजुर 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 ए
के प्राप्त गर्छु भन्ने नै गलत उद्देश्य हो। जस्तै म यहाँलाई एउटा इक्जाम्पल दिन्छु। भगवान गौतम बुद्धसँग चाहिँ केही मानिसले सोधे प्रश्न, तपाईँले ध्यानबाट के प्राप्त गर्नुभयो? गौतम बुद्धले भन्नुभयो केही पनि प्राप्त गर्न सकिनँ। उनले भने त्यसो भए किन ध्यान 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 भनिरहन्छौ त तिमी भनेर। त्यसपछि उहाँले गौतम बुद्धले के भन्नुभयो भने बरु के चाहिँ गुमाइस् भनेर चाहिँ तिमीले सोध्छौ भने म चाहिँ जवाफ दिन्छु भनेर भन्नुभयो। अनि ल त्यसो भए के गुमाइस् भन्दाखेरि मैले अहङ्कार गुमाएँ, मैले रिस गुमाएँ, मैले लोभ गुमाएँ, मैले मद गुमाएँ, मैले मात्सर्य गुमाएँ। त्यसो भएको हुनाले मैले गुमाएको चाहिँ यी चिजहरू हुन्, प्राप्त गरेको चाहिँ मैले त्यस्तो केही पनि होइन भनेर गौतम बुद्धले भन्नुभएको थियो होइन। त्यस्तै यो चिज गर्दाखेरि मैले के पाएँ भनेर भन्दा पनि मैले के गुमाएँ भन्ने कुरा आउँछ क्या। मैले के गुमाएँ भनेदेखि म काम भएको छु, म शान्त भएको छु, म स्वस्थ भएको छु, मेरो एउटा चिन्तन रहन्छ, मेरो ऊर्जा निस्किरहेको हुन्छ, मेरो ऊर्जाले काम गरिरहेको हुन्छ। कुनै पनि चिज मैले काम गर्नुभन्दा अगाडि त्यससँग सम्बन्धित कुराहरू मेरो इन्ट्युसनमा आउँछ होइन, त्यसको अनुभूति गर्न सक्छु है। अब योभन्दा अर्को के चिज चाहिँ चाहिन्छ होला र? गाडी घोडा त सबैले चढेका छन्, यसको त कुनै महत्त्व छैन होइन।
आत्मा
यो आत्मसन्तुष्टि पनि होइन कि यो यसरी जागेको हुन्छ नि, यसरी जागेको हुन्छ।
जागे ए
अब यो जागरण तपाईँले बताउनै सक्नुहुन्न, तपाईँभित्रको एक्सपिरियन्स तपाईँले कसरी शब्दमा बिताउन सक्नुहुन्न नि।
सकिँदैन सकिन
यसरी जागेको हुन्छ कि तपाईँले हरेक कुराहरू तपाईँले सोच्नुभन्दा अगाडि नै ती चिजहरू मिल्दै आएका हुन्छ होइन।
मिल्ने
म तपाईँलाई यो सानो एउटा उदाहरण दिन्छु। मैले योगीको आत्मकथा 5 चोटि पढेको थिएँ। अनि त्यसपछि मलाई प्रयागमा 2019मै हो, 18 19मा जस्तो लाग्छ, 18मा हो कि, प्रयागमा चाहिँ नि कुम्भ मेला हुँदाखेरि, अस्तिको हरिद्वारभन्दा त्योभन्दा अगाडि कुम्भ मेला हुँदाखेरि म प्रयागमा गएँ। मेरो एक मात्र उद्देश्य थियो बाबाजीसँग भेट्ने, त्योदेखि बाहेक अरू कुनै उद्देश्य थिएन।
ए महावतार बाबाजी
मेरो महावतार बाबाजीसँग भेट्ने अरू कुनै उद्देश्य नै थिएन। म गएँ, मसँग 4 जना हुनुहुन्थ्यो, एकजना अर्को अघोरी साधु पनि हुनुहुन्थ्यो। अघोरी साधुले आफ्नो बनारसको आश्रममा जाउँ भन्नुभयो। म उहाँसँग बनारसको उहाँको आश्रममा गएँ। बनारसको अघोरीको आश्रममा जाँदाखेरि मलाई 64 घाटमाथि लाहिडी महाशयको समाधि स्थलमा जान मन लाग्यो। म त्यहाँबाट उहाँहरूलाई लिएर समाधि स्थलमा गएँ। अनि लाहिडी महाशयको आफ्नो घरमा पनि गएँ, जुन चाहिँ गुरु पूर्णिमाको दिनमा मात्रै खुल्छ, हरेक वर्ष गुरु पूर्णिमाको दिनमा मात्रै खुल्छ। लाहिडी महाशयको समाधि मन्दिरमा जाँदाखेरि त्यहाँ बाबाजीको पनि फोटो मूर्ति थियो। त्यहाँ भएका त्यहाँ के के घटना घट्यो भन्ने कुरा म शब्दमा बताउन सक्दिनँ, तर मसँग गएका अरू चारैजनाले त्यो अनुभव गरे, सबैले अनुभव गरे होइन।
व्यक्त गर्न सकिन ए सबैले
अनुभवको स्तर मेरो धेरै रह्यो होला होइन, उनीहरूको अलिकति कम रह्यो होला, तर सबैजनाले अनुभव गरे। त्यो सँगसँगै मेरो भाइ आफू पनि गएको थियो। मेरो भाइ पनि के भन्थ्यो भनेदेखि मलाई भगवान्सँग चाहिँ विश्वास त थियो, तर कहिलेकाहीँ चाहिँ आपद पर्दा ए छैनन् होला भन्ने लाग्थ्यो। तर त्यहाँ गएर दाजुसँग गएर त्यो मोमेन्टपछि चाहिँ अब मैले
विश्वस्त हुनुभयो।
देखेको केही पनि छैन होइन, तर यदि केही चिज छ भने उहाँ चाहिँ हुनुहुन्छ भनेर बाबाजीको बारेमा उसलाई पनि त्यो खालको विश्वास भयो र ऊ सँगसँगै जाने अरूले पनि त्यो के के घटना भयो, कस्तो भयो भन्ने कुरा धेर थोर उहाँहरूले पनि महसुस गर्नुभयो। त्यसपछि म बनारसमा छोडेर म प्रयागमा गएँ। प्रयागमा गइसकेपछि चारजना सँगै हुनुहुन्थ्यो। मैले प्रार्थना गर्थेँ कि म कसरी छुटकारा पाएर म चाहिँ एक्लै यो गङ्गाको तीरमा हिँड्न सकौँ। मेरो प्रार्थना सुनियो।
ए
मेरो भाइ र मेरो भाइको साथी दुईजनालाई तुरुन्तै फोन आएर उनीहरू कानपुर जानुपर्ने भयो। उनीहरू बेलुकी कानपुर गए। मसँग अर्को चाहिँ एकजना साधक अघोरी साधु हुनुहुन्थ्यो। अर्को दिन उहाँलाई पनि उहाँको गुरुले कल गर्नुभयो नेपालबाटै। उहाँ नेपाल फर्किनुभयो, उहाँलाई टिकट काटेर पठाएँ। त्यसपछि म अर्को 8 दिन म गङ्गाको तीरमा प्रयागमा आनन्दसँग होइन हिँड्ने डुल्ने, साधु सन्त भेट्ने।
साधना
त्यो क्रममा पनि मेरो चाहिँ एक लेभलको चाहिँ बाबाजीसँग इन्काउन्टर भएको छ। त्यसो भएको हुनाले यो चिज मैले यति बताइरहँदाखेरि मलाई लाग्छ कतिले पत्याउलान्, कतिले नपत्याउलान्, त्यो उहाँहरूको आफ्नो आफ्नो कुरा हो।
आफ्नो
र मैले यहाँनिर भन्दाखेरि जोड्दा के चाहिँ जोड्न खोजेको भने यदि तपाईँले पूर्ण विश्वासको साथ यो क्रियायोग अपनाउनु भने तपाईँमा रूपान्तरण 100% हुन्छ, 100% हुन्छ।
अनि कति ठाउँबाट दीक्षा लिएका अब जस्तो छन् नि साधकहरू होइन, कति आध्यात्मिक जिज्ञासुहरूले चाहिँ कति ठाउँमा साधना पनि गर्नुभएको छ, दीक्षाहरू पनि लिनुभएको छ, त्यस्ता व्यक्तिहरूले क्रियायोग दीक्षा लिन मिल्छ कि मिल्दैन? के हुन्छ, के छ, मिल्छ?
मिल्छ, मिल्छ, सबैले लिन मिल्छ, जसले पनि लिन मिल्छ। यो क्रियायोग साधु सन्त होइन, न लिङ्गको भेद छ, न वर्गको भेद छ, न जातिको भेद छ, न भातको भेद छ, कुनै चिजको पनि भेद छैन। मात्रै के एउटा चाहिँ छ भनेदेखि यदि तपाईँ लिनुहुन्छ भने तपाईँले अभ्यास गर्नुपर्छ।
कन्टिन्युटी हुनु पर्यो
त्यो अभ्यास भएन भने यो लिनुको केही अर्थ छैन। यो अभ्यास भयो भने तपाईँमा रूपान्तरण हुन्छ, तपाईँमा आध्यात्मिक जागरण जाग्छ। त्यसपछिको अगाडिको यात्रा भनेको चाहिँ तपाईँले आफूले तय गर्ने नै होइन, परमात्माले तय गरिदिनुहुन्छ।
परमात्मा। अब यो दिव्यपुरी हेरिरहनुभएका आध्यात्मिक दर्शकहरूलाई के भनेर चाहिँ कार्यक्रम टुङ्ग्याइदिन चाहनुहुन्छ, प्लस यो जुन कार्यक्रम गर्दै हुनुहुन्छ नि त्यसको बारेमा पनि अलिकति विस्तृत रूपमा भनिदिएर चाहिँ कार्यक्रम टुङ्ग्याइदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर, सम्पूर्ण दर्शकहरूमा मेरो फेरि पनि नमन। हामीले यही मङ्सिर 7 र 8 गते क्रियायोग साधना शिविर सुमार्गी स्मृति भवन पशुपतिमा सञ्चालन गर्न गइरहेका छौँ। यहाँ क्रियायोगी परम पूज्य धनञ्जयजी महाराजको सानिध्यतामा क्रियायोग दीक्षा दिने कार्यक्रम हुन्छ। यहाँहरूलाई क्रियायोग सम्बन्धी जान्न मन, अर्थात् यसको बारेमा केही बुझ्न र क्रिया दीक्षा लिन मन छ भनेदेखि यहाँ आउनुहोला। तर क्रिया दीक्षा लिनका लागि चाहिँ यहाँहरूले मेरो सम्पर्क नम्बर 98 511 55088, 98 511 55088मा 5 गतेभित्रमा सम्पर्क गर्नुहोला। त्यसका लागि केही निश्चित नियमहरू हुन्छन्, त्यो नियम पालना गर्न सकिन्छ कि सकिँदैन, सकिँदैन भने के गर्ने, सक्दाखेरि कसरी लिने, सकिन्छ भने त्यो लिनको लागि फेरि अन्य अरू कुराहरू के के छन् त्यो म बताउने छु। र यहाँहरूले चाहिँ क्रियायोग दीक्षा लिन सक्नुहुनेछ। र हामीले त्यति धेरै सङ्ख्यामा दिने अहिले कार्यक्रम बनाएका छैनौँ, राखेका छैनौँ। हामीले बढीमा 20-25 जना जतिलाई क्रिया दीक्षा दिने हो कि भन्ने सोच बनाएको छौँ। अब यहाँहरूले सम्पर्क गर्नुहोस्। जो पहिला हुनुहुन्छ, जसले चाहिँ आफ्नो साधनाको स्तरलाई उच्च बनाउन चाहनुहुन्छ, उहाँहरूले चाहिँ नबिराइकन, मिस नगरिकन चाहिँ नि सम्पर्क गर्नुहोला। अहिले मैले यति नै भने। फेरि यो कार्यक्रमलाई मैले वर्षै पछि गर्ने मैले सोच बनाएको छु। हेरौँ आगामी दिनमा बाबाजीको कृपा कस्तो रहन्छ। बाबाजीको कृपा भयो भनेदेखि हामीले फेरि हरेक वर्ष यो क्रियायोगको साधना शिविर चाहिँ हामीले सञ्चालन गर्नेछौँ। हस्, यहाँहरू सबैमा नमन। हस्, धन्यवाद। हाम्रो दिव्यपुरी
टिभी, दिव्यपुरी टिभी।
टिभीका राजनजीलाई यो मैले यति कुरा बोल्ने अवसर दिनुभएकोमा उहाँलाई पनि हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै जाग्यौँ भने हामीले आध्यात्मिक ऊर्जा प्राप्त गर्न सक्छौँ। यो बिना आध्यात्मिक ऊर्जा चाहिँ अरू चिज चाहिँ यी चाहिँ क्षणिक हुन्, यसका केही अर्थ छैन। किन ढिलो चाँडो हामी त्यो ठाउँमा पुग्नै पर्छ। त्यो जान्दा जान्दै किन समयमै नपुग्ने, समयमै किन कोसिस नगर्ने भन्ने चाहिँ मेरो मत छ। मैले यति नै बिन्ती गरेँ। हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।